नमस्कार, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। सबैको आरामको कामना गर्दछु। आजको यो बसाइलाई जुराएको छ अनलाईन खबर.कममा प्रकाशित एउटा लेखले। 2078 मङ्सिर 11 गते यो प्रकाशित थियो। डाक्टर डिजन भट्टराईले लेख्नुभएको हो यो। आँसु पुस्दै सङ्कल्प गरेँ, अब म पिएचडी गर्छु। पुसको चिसो जाडो कलङ्कीको काउन्टर छेउमा आएर अग्नि यातायातको बस रोकियो। बेलुकी त्यस्तै 9 बजेको थियो। धेरै अपेक्षा र सपनासहित काठमाडौँका सडकमा मेरा पाइलाहरू उत्रिए। 4000 रुपियाँका साथमा एउटा पातलो डसना, सिरक, सिराने, तन्ना, सानो चामलको बोरा, निलो रङको जेब्राको झोलामा अलिकति दाल, गुन्द्रुक, बेसार यस्तै केही चिजहरू आमाले पोको पारेर राखिदिनु भएको थियो। यो 2061 सालको कुरा हो। मुलुकमा सशस्त्र जनयुद्ध चरम रूपमा अघि बढिरहेको थियो। त्यसका बाछिटाको प्रत्यक्ष भोगाई, अनुभूति र प्रताडनाको शिकार भएको एउटा यात्री थिएँ म पनि। मेरो बालसखा उद्धव अग्नि यातायातको काउन्टरमा आएर मलाई पर्खिरहेको रहेछ। उसँग मिठो अङ्कमाल गरियो र कतिपय भावनाहरू बोलेर त कतिपय चुपचाप नै विनिमय भए। ऊ अघिल्लो वर्ष किर्तिपुर आएर अर्थशास्त्रमा स्नातकोत्तर गरिरहेको थियो। उद्धवले ट्याक्सी बोलायो। ट्याक्सी ड्राइभरसँग मोलमोलाई गर्दा 110 रुपियाँमा ट्याक्सी किर्तिपुर जान तयार भयो। 110 रुपियाँ खर्च हुने कुराले मेरो मन अमिलो भयो, तर मसँग उद्धवको निर्णय मान्नुको विकल्प थिएन, किनकि काठमाडौँमा मैले त्यस क्षणमा चिनेको कि त्यही उद्धव थियो कि बस काउन्टरको भित्तामा टाँसिएको सिनेमाको पोस्टरमा रहेको शाहरुख खान। ट्याक्सीमा चढेर किर्तिपुर जाँदै गर्दा काठमाडौँको रात सडकमा गुडिरहेको गाडीको बत्तीको उज्यालो देखेर उत्साहित भइरहेको थिएँ। लगभग 15 मिनटको यात्रामा हामी किर्तिपुर पुग्यौँ। काठमाडौँ मेरो सपनाको सहर थियो। ठूला देखिने पक्की घरका अँध्यारा छिडीहरू र भोका पेटमा सलबलाएका रहरहरूको विरोधाभास अनुभूति भएकै थिएन। त्यसैले मेरो मस्तिष्कमा पक्की घरको परिकल्पना सुन्दर थियो। एउटा गल्लीको बीचबाट साँगुरो छिडी पार गरेर उद्धवको कोठामा छिरियो। ऊ एकजना साथीसँग बस्दो रहेछ। सानो अँध्यारो कोठा, भुइँमा रहेको ग्यास चुलो र एउटा सिलिन्डर, छेउमा बाँसको र्याकमा रहेका केही किताब कपीहरू, एउटा खाट, सुत्नका लागि भुइँमा लगाएको अर्को ओछ्यान, एउटा रातो रङको प्लास्टिकको बाल्टी, एउटा कुकर, कराही, दुईवटा थाल र केही बटुका। ढोकाको पछि झुन्ड्याएका केही कपडा बाहेक त्यस कोठामा अरू केही सामान थिएनन्। मेरो काठमाडौँ सहरको पहिलो रात उत्साहित अवश्य थिएँ, तर त्यस परिदृश्यले सङ्घर्षको सङ्केत गराएको थियो। भोलिपल्ट किर्तिपुरको डाँडोमा रहेको हामी बसेकै घरको छतबाट आँगनमा नै देखिए झैँ गरी त्रिभुवन विश्वविद्यालय देखिँदा भने म खुसीले चिच्याएको थिएँ। अर्कोतर्फ त्यसै दिन सुरु भएका थिए मेरा काठमाडौँका सङ्घर्षपूर्ण दिनहरू। झापाको वीरेन्द्र मावि चन्द्रगढी र मेची क्याम्पसमा सँगै पढेको दाई रामबाबु रिजालसँग कोठामा सँगै बस्ने तय भयो। पहिले रामदाईसँग त्यति धेरै अन्तरङ्ग सम्बन्ध त थिएन, तर उद्धवले हाम्रो भेटलाई सहजीकरण गरेको थियो। उद्धवको समन्वयमा नै प्रति महिना 600 रुपियाँ तिर्ने गरी हामीले किर्तिपुरको डाँडामा अवस्थित पुरानो घरको एउटा सानो कोठा भाडामा लियौँ। मैले भाँडा माझ्ने, रामदाईले भात पकाउने गरी कार्य बाँडफाँड भयो। सधैँ कराईभरि पानी हालेर पकाएको बन्दाकोपीको तरकारीले वाक्कै बनाएको थियो। मैले एक दिन रामदाईसँग झर्कँदै भने, जहिले पनि तरकारीको झोल मात्र, कहिलेकाहीँ त झोल नहाली पकाए पनि हुने नि। दाईले छड्के आँखाले अलि रिसाएर हेरेपछि म चुप लागेँ, किनकि मैले महिनाभरिको लागि भनेर औसत 800-900 रुपियाँ दाईलाई खर्चको रूपमा दिन्थेँ। त्यही पैसामा दाईले आफ्नो भागमा पर्ने पनि पैसा थपेर सबै कुराको जोहो गर्नुहुन्थ्यो। म भुइँमा ओछ्यान लगाएर सुत्ने गर्थेँ। पुसमाघको जाडोमा भने रातभरि पेट कराउँथ्यो, दुख्थ्यो। त्यसबेला त थाहा पाइनँ, अहिले बुझ्दा पो थाहा हुँदैछ मलाई सधैँ चिसो लाग्दो रहेछ। म कक्षा कोठाको प्राय अन्तिम बेन्चमा बस्थेँ, किनकि त्यहाँ मलाई निदाउन सजिलो हुन्थ्यो। रातभरि आफ्नै कोठामा हुने अध्ययनका कारण झुलिरहेका मेरा आँखाहरूको विश्राम स्थल बनेको थियो विश्वविद्यालयको कक्षा कोठा। मसँग किताब किन्न पर्याप्त पैसा थिएन। सायद यही थाहा पाएर मेरो मेची क्याम्पस पढ्दादेखिको प्यारो साथी टिकाले मलाई एमएको पुरै किताब दिएको थियो। मैले कहिले पनि नोट बनाइनँ। 3-4वटा रफ कपीमा नै मैले एमएको पढाइ सिद्ध्याएको थिएँ। परीक्षाको रिजल्ट आएपछि मात्रै हो म विश्वविद्यालयका धेरै साथीमाझ परिचित भएको, किनकि मैले नेपाली साहित्यमा उत्कृष्ट स्थानका साथ एमए उत्तीर्ण गरेको थिएँ। धेरै पछि एउटा अपरिचित साथी भेट हुनुभयो र भन्नुभयो, मैले हजुरको नोट पढेर एमए पास गरेँ। उनको कुरा सुन्दा मलाई गौरवको अनुभूति कम तर हाँसो बढ्दा उठ्यो। पछि कुरा बुझ्दा विश्वविद्यालय परिसरका केही पुस्तक पसलेले नोटलाई मेरो नाम राख्दा बढी बिक्छ भनेर अरू कसैले बनाएको नोटमा मेरो नाम राखेर बेच्दा रहेछन्। एमए सकेपछि मैले जसरी पनि जागिर खानुपर्ने थियो, त्यसैले मैले सर्टिफिकेट र बायोडाटाका 40वटा फोटोकपी गरेर जागिर खोज्न सडकमा निस्किएँ। मैले काठमाडौँका प्राइभेट स्कुल र कलेज गरी 39 स्थानमा सर्टिफिकेट र बायोडाटा छोडिसकेको थिएँ, तर मलाई कसैले पनि पढाउन दिन योग्य सम्झेनन्।
किनकि मेरो आफ्नो मान्छे कोही पनि थिएनन्। एमए सकिसकेको छोराले जागिर पाइन भन्दै लाचार भएर बुवासँग पैसा माग्ने आँट मसँग थिएन। तर गोजीमा एक रुपियाँ पनि नभएर तरकारी पकाउन छाडेको एक हप्ता जति भइसकेको थियो। बायोडाटाको फोटोकपी गर्न समेत अब पैसा थिएन। जागिर पाउने कुनै सङ्केत थिएन। जीवन त्यस्तो दोबाटोमा थियो, जहाँ एकातर्फ सपना, आकाङ्क्षा र रहरका अग्ला पहाड थिए भने अर्कोतर्फ किर्तिपुरका मलिन रातहरू, रित्ता भाँडा अनि कति दिनदेखि नअगाएको पेट। 2064 साल साउनको एउटा गर्मी दिन 39औं बायोडाटा दिल्ली बजार स्थित टाइम्स इन्टरनेसनल कलेजमा छोडेर कोठातर्फ फर्कँदै थिएँ। त्यस कलेजमा पनि मैले जागिर नपाउने लगभग निश्चित जस्तै थियो। कालिका स्थानको सिँढीमा ओह्रालो झरेर बाँस झ्याङको आडमा पुग्दा मेरा पाइलाहरू रोकिए। अँध्यारो झाडीमा सुकेका बाँसका पतिङ्गरहरू यत्रतत्र थिए। म झाडीको छेउमा पतिङ्गरमाथि बसेँ। मन थामिन गाह्रो भयो। सायद आफूलाई पनि अर्थहीन सुकेको पतिङ्गर भएको महसुस गर्न पुगेछु। अनायासै भक्कानो फुटेर आयो। निशब्द तर भरिपूर्ण अर्थ बोक्दै डाँको छोडेर रुन पुगेँ, किनकि त्यो दिन आफैले आफैलाई सहाराहीन महसुस गरेको थिएँ। रुँदा रुँदै मेरो मनमा एउटा विचार उब्जियो। मैले यति उत्कृष्ट अङ्क ल्याएर एमए पास गर्दा पनि सामान्य जागिर समेत पाइएन भने पिएचडी गरेर यो दुनियाँलाई देखाउँछु, त्यसपछि त पक्कै एउटा जागिर पाइएला नि। त्यो विचार पश्चात रुँदा रुँदै म एकपटक मुस्कुराउन पुगेछु। सायद त्यो क्षण मेरो जीवनमा आशाको एउटा ज्योति थियो। आखिर गरिबीको रोटी भनेको आशा नै त रहेछ। म त्यो अँध्यारो बाँसको झाडीबाट उठेँ र मनमा नै पिएचडी गर्ने सङ्कल्प गर्दै किर्तिपुरतर्फ पाइला अघि बढाएँ। त्यस बखत म काठमाडौँ भ्यालीभरि सामान्यत बस चढेर हिँड्दिनथेँ, किनकि बस चढ्न विद्यार्थी कार्ड हुँदा पनि 4 रुपियाँ लाग्थ्यो। मसँग पैसा थिएन, तर समय धेरै थियो। अवस्था यस्तो थियो, सूर्योदय भएपछि सूर्यास्तको प्रतीक्षा गर्थेँ र सूर्यास्त भएपछि सूर्योदयको। जाँदा जाँदै बाटोमा मैले सयौँचोटि पिएचडी गर्ने सङ्कल्प गरिरहेँ। किर्तिपुर पुग्दा पसिनाले लुथ्रुक्कै भिजेको शरीर थाकेर लखतरान थियो। यसै भन्न सक्दिनँ, म पसिनाले ज्यादा भिजेको थिएँ या आँसुले। किर्तिपुर कोठामा पुग्दा झमक्कै साँझ परिसकेको थियो। कोठामा छिर्दा रामदाई चामल हेर्दै हुनुहुन्थ्यो। केही तरकारी ल्यायो? रामदाईले सोध्नुभयो। मैले भने, पैसा भए पो तरकारी ल्याउनु। छोडिदिनुहोस् दाई तरकारी सरकारीको कुरा, पिएचडी गर्ने हो अब। उहाँले आँखा तर मतर्फ हेर्दै निराश भावमा फुसफुसाउनु भयो, पागल। सायद म पागल नै पो भएको थिएँ कि त्यस बखत, किनकि घरबाट पठाएको चामलभन्दा बाहेक कोठामा खानेकुरा केही थिएन। कोठा भाडा नतिरेको 4-5 महिना भइसकेको थियो। केही गाली केही आक्रोशका साथ गोजीमा 1 रुपियाँ छैन, खुब पिएचडी गर्ने रे, रामदाई झर्किनु भयो। मैले पनि पीडा मिश्रित भावमा अलि साह्रै स्वरमा बोलेँ, बरु भात नखाने हो दाई, अब पिएचडी त गरिछाड्ने हो। त्यस दिन पनि पिसेको नुन खुर्सानीसँग भात खाएर सुतियो। मनमा बेग्लै बेचैनी थियो, त्यसैले रातभरि सुत्न सकिएन। कति बेला उज्यालो हुन्छ प्रतीक्षामा बसेँ। भोलिपल्ट बिहानै म केही नखाई लाइब्रेरी गएँ। आफूले पिएचडी गर्ने विषयमा शोध प्रस्तावको तयारीमा लागेँ। बेलुका कोठामा फर्कँदा मन केही हल्का भएको थियो। त्यसपछि लाइब्रेरी जाने, शोध प्रस्तावको तयारी गर्ने क्रम चलि नै रह्यो। तत्कालका लागि लगभग जागिरको सपना छोडिसकेको थिएँ। एक दिन बिहानै घरबेटीको टेलिफोनमा बजेको घन्टीले मेरा आँखा खोले। घरबेटीले बोलाएपछि मात्र थाहा पाएँ त्यो फोन मेरो लागि रहेछ। त्यो फोनमा मलाई मङ्गल उच्च मावि किर्तिपुरमा पढाउनको लागि बोलाइएको थियो। समय पनि अचम्मको छ। जब भोको पेट नै भए पनि पढ्छु भनेर लागेँ, तब जागिरको अवसर आयो। लामो श्वास लिएँ। अनायासै ओठहरू मुस्कुराएछन्। फोन राखेर कुद्दै कौसीमा चढेँ। खुल्ला आकाश अनि हाँसिरहेका हिमालहरूले मलाई बधाई दिइरहेका थिए। मेरो जीवन सङ्घर्षको महत्त्वपूर्ण प्रतिफल भएको अनुभूति भयो। त्यस पश्चात मलाई लाग्न थाल्यो मेरो जीवनको अध्यायमा सुदिनहरू नजिकिँदैछन्। समयले बिस्तारै त्यो प्रमाणित पनि गर्दै थियो। त्यसको केही समयपछि म चलचित्र विकास बोर्डमा अधिकृत भएँ। अब जीवनमा नयाँ गोरेटो तय भएको थियो। चरम अभावबाट म मुक्त हुँदै थिएँ। मैले अध्ययनलाई गम्भीरतापूर्वक निरन्तर अगाडि बढाइ नै रहेँ। चलचित्र विकास बोर्डमा जागिर खाँदै गर्दा लोकसेवा आयोगको परीक्षा पास गरी नेपाल सरकारको शाखा अधिकृत भएँ। तर पिएचडी गर्ने मेरो धोको उत्तिकै जीवन्त थियो। मलाई आज पनि लाग्छ मेरो पिएचडीको त्यो सपना फकत जागिरसँग मात्रै जोडिएको थिएन। त्यो उत्कट चाहना र अथाह सङ्घर्षको बलले 27 वर्षको उमेरमा मार्क्सवादी साहित्यमा विद्यावारिधिको उपाधि प्राप्त गरेँ। समयले मलाई त्यस पश्चात उपसचिव तथा विभिन्न जिल्लाको प्रमुख जिल्ला अधिकारीको गहन जिम्मेवारीमा समेत पुर्यायो। किर्तिपुरको त्यो रमणीय स्थानमा देशका विभिन्न कुनाबाट आएर एउटा सुन्दर सपना, अधुरा रहर र पीडामा अल्झिएका कति विद्यार्थी होलान्। सम्झँदा पनि ऐठन हुन्छ। त्यही समयको सेरोफेरोमा भैँसले फक्रिएका रहरलाई अन्त्य गर्दै मेरो चिन्जानका एकजना मित्रले आत्महत्या गरेथे। जब हरेक रात ठूलो आवाजमा बोइङ उडेको सुन्छु, मन झस्किन्छ, कता कता मुटु दुख्छ, किनकि मैले अनुभूति गरेको छु कति गाह्रो छ आफ्नै देशमा बसेर आफूले चाहेको रोजगारी पाउन। त्यसैले मलाई अभाव, गरिबी तथा बेरोजगारीको पीडा असह्य भएर आउँछ।
मैले भर्खरै वाचन गरेको यो अनुभूति थियो डाक्टर डिजन भट्टराईको। उहाँले यसलाई अनलाईनखबर.कममा 2078 मङ्सिर 11 गते प्रकाशन गराउनु भएको थियो। मैले केही समय अगाडि पढेको थिएँ र यो तपाईँहरूको माझमा ल्याउँछु भन्ने सोच मलाई आएको थियो, त्यसैले आज तपाईँहरूको माझमा पस्किएको छु। डाक्टर डिजन भट्टराईको यो सङ्घर्षको कथा तपाईँलाई मन पर्यो भने यसलाई सेयर गरिदिनु होला। आजको यो बसाइबाट म छुट्टिन्छु। नमस्ते।